Hello guys, good morning, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ नेक्स्ट डे म आइसकेँ हजुरहरूको सामुने नयाँ दिनको सुरुवात गर्दै नयाँ भिडियो लिएर। अहिले बिहानैको 6 बजेको छ। हामी चाहिँ मर्निङ वाक हिँडेको, भर्खर घाम झुल्केको छ, रातो निस्केको हजुरहरूलाई देखाउनलाई बनाएको। कस्तो दामी के, वा हेर्नुहोस् त गाइस, कति राम्रो भ्यू, हरियाली, डाँडा काँडा वन जङ्गल है, कति रमाइलो लाग्छ मलाई त। राम्रो छ, राम्रो स्वच्छ हावापानी अरूभन्दा नि भएछ। हात गल्छ एकछिन बनाउँदा, एकछिन यस्तो गर्दा। गाइस, हाम्रोतिर चाहिँ आलु खनेर धानको बिउ राख्न सुरु भइसक्यो। आज वैशाख 3 गते यतातिर ठाउँ ठाउँमा आलु खन्दै धानको बिउ राख्न सुरु गरिसक्यो पनौती। Hello everyone, happy Mother's Day सबैजनालाई। आज आमाको मुख हेर्ने दिन गाइस। हाम्रो चाहिँ यस्तो हालत छ अँध्यारोमा। अब सगुन खाने, मदर्स डे मनाउने बल्ल टाइम भयो। सबैजना दिदी बहिनी निनी सबैजना जम्मा हुँदाखेरि यस्तो हुँदैछ। अँध्यारोमा रेडी गर्दैछौँ।
छैन होला।
उयो हो।
कुन चाहिँ हो?
उयो।
गाइस, मेरो दिदी त फर्क्यो औँसी खाएर, औँसी मनाएर दिदी फर्क्यो माइतबाट। गाइस, मेवा पनि फलेको छ यो हाम्रो माइतमा। मेवा कति धेरै थियो, टिपिसक्यो हो कि। ए, निनीहरू यहाँ साग उखाल्दै हुनुहुन्छ मकैबारीमा। त्यो बाख्राको गोठ, हाम्रो खेतहरू यता छ। के हो यो? आम्मामामा, गाइस, यस्तो बिहान बिहान अलिअलि काम गर्नुपर्छ, यस्तो खाजा खान पाइन्छ माइतमा।
खाजा, खाजा। अन्डा, मासु।
निनीहरू लसुन उखालेर आउनुभयो। ठुलो निनीलाई अलिकति सन्चो नभएको अवस्था। मैले नि अलिकति लसुन उखालेँ, त्यही हो काम। अब खाजा खाने, अन्डा सेल। गाइस, अब चाहिँ हामी मकै गोड्न लागेको।
अब बाँझोमै छरेर अनिखेरि फेरि दोहोऱ्याएको।
ए, मकै गोड्ने बेला पनि भएको छ हाम्रो सिन्धुपाल्चोकमा।
अनि त्यही भएर माथि माथि नि मकै।
होइन।
बनाउनु मिल्छ त।
अँ।
माथि कठा मुनाले।
टुक्रा उखाले थपड थपड गाड।
असिना ओ मखो।
असिना मखु न।
यहाँ चाहिँ आएन छ है असिना।
त्यो सिमन कलमा आयो।
यो तोरी चाहिँ यति विधि के कसरी भएको यो खेतमा?
त्यो झरेको होला नि उखेल्दा।
असिनाले त होइन होला यहाँ त
होइन।
धेर पाक्यो अनि झऱ्यो नि।
असिनाले ठटायो कि भने कि तोरीलाई।
असिना नि आयो, आउनु त असिना नि आयो नि, आएको बोटै ठटायो अनि अब मेरो जुत्ता त्यही पो रहेछ।
ओइ, थाहै नपाइकन आइसकेछ भाइ यिनीहरू त। बाबा रे बा, नमस्ते। ल खोइ, दुईजना आमा छोरा मात्र? ए बा, भाग्यमानी। अनि आरुषि किन आएको? ए, म त कतिखेर आउँछ यिनीहरू भनेर हेर्दैछु हेर्दैछु, बस आएको त देखिनँ त फेरि। न साग राख्नलाई।
त्यो तिनवटा हाँगा छ, बाजेले काटेर।
फल्या त छैन होला के म।
झरिसक्यो।
छैन भने अस्ति नै पाकिसक्यो।
जम्मै झऱ्यो कि। तल छ, तल बेसरी।
त्यहाँ नि निक्लिसक्यो होला।
आमामामामा, कहाँ निक्लिने, कालै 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 फलिरहेको छ।
यो।
बेली बाउहरूको तलपट्टि त्यत्तिकै छ, हाम्रो एउटा रुख त्यत्तिकै छ नुहाएको।
खाजा खाएको भाँडा माझ्नु पर्यो। ऊ त अजीलाई पनि देखा न। अजीलाई। अजीले के के गर्दैछ भनेर देखा। कहाँ गयो अजी? नुनको बोरा रहेछ। कसले बोकेर ल्याएको रे अजी? कसले बोकेर ल्याएको त्यो नुन? ड्याडीले बोकेर ल्याउनु सक्यो?
मन्तारै घरको थियो पुरानो।
ए।
त्यहाँ विश्वास त धोएर फ्याट्टै फुट्यो। त्यहाँ विश्वासले छोड्यो है, के गर्यो, फ्याट्टै फुट्यो। यो पोहोर ल्याएको बोरा बलियो बरु कोही कामै नगर्ने बोरा हुँदैछ।
पहिला पहिला कहाँबाट ल्याउँथ्यो अरे अझै नुन?
त्यही गणेश बाबाले हो नि त हो नि।
होइन, कहाँ भोटबाट ल्याउँथ्यो भने होइन?
अँ, पहिले पहिले म भोटमा गएर चामल लिएर गएर एक पाथीको दुई पाथी नुन दिन्छ अरे भन्थ्यो।
अँ।
4-5 दिन राखेर ल्याउँथ्यो।
को बाजेहरू जान्थ्यो?
अँ। आरुषि किन नआएको त?
आरुषिलाई सम्झिँदैछ अजीले। आरुषिलाई सम्झिँदैछ अजीले, आरुषि आएन अरे। यता आइज। आइज न। अझ सोध्दै आरुषि किन नआएको अरे। ए, त्यहाँ आमै मुख त के मुख आएर। मेरो भत्ता। अजीले खाना बनाउन अब आगो बाल्दैछ। आगो त निभिसक्यो। ल।
के ल्यायो? तेल पो ल्यायो।
रक्सी भनेर सारा त तेल पो रहेछ ल। आयो भाइ नि त रक्सी खानुपर्ने। पाक्दैछ उम्लेर कुचुङ चुङ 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 क्या मजाले। यो डेक्ची त धेरै वर्ष पुरानो हो जी। कति वर्ष भयो यो डेक्ची त? धेरै वर्ष भइसक्यो। हामी बच्चै थियो यो डेक्चीमा भात पकाएर खाने बेलामा, अहिलेसम्म छ ल। भाँडाकुँडा भनेपछि चाहिँ जति वर्षसम्म पनि रहने, जोगाएर राख्न सक्यो भने। हाम्रो लोकल कुखुराको मासु, लोकल भ्यालेको मासु। यो चाहिँ के गर्न लाग्यो? सेकुवा बनाएर खान हो।
खै, ऊ चाङ्गैसँग फुस्केछ।
सानोमै। नन्द भाउजूहरूको यहाँ बत्ती काट्ने मेलो चलिरहेछ गाइजी। आमामा।
यहाँ हाम्रो चाहिँ लड्ला नि फेरि यहाँ।
गायब होइन?
तिम्रो चाहिँ अलिक स्याहार, यहाँ हाम्रो यहाँ लड्ला।
कति रमाइलो है, कति रमाइलो लाग्छ माइत आउँदा। माइत आएर नन्द भाउजूसँग यसरी बसेर काम गर्न पाउँदा। भन्नु त, रमाइलो भइरह?
रमाइलो भइरहेको छ।
धेरै।
धेरै, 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 धेरै।
आनन्द है।
पानी सुकेको।
उता नन्द भाउजूहरूको बत्ती काट्दै भलाकुसारी भइरहेछ। यहाँ बुहारीले मासु पकाइरहेछ।
कति बेला जानुभयो त आमा? अलिक बुझेर मात्र दिनु, कस्तो माता हो फेरि त्यस्तो भन्नु। अलि बुझेर टकमा हालेको माता हो नि, त्यो राम्रो होला र?
लोकल मासु, कोदोको ढिँडो, भात खाने।
खाउँदा त छैन, पुयो पुयो।
दाल बनाउनु भएछ अजिले हो।
खाँदैन, खाँदैन। तिमी आऊ। मासु भएपछि को खान्थ्यो भात त नखाइ फोटो खिचिबस्छ बाबु।
यो ल्याऊ।
मिठो छ है?
मिठो छ। मिठो, मिठो। लोकल कुखुरा।
लोकल कुखुरा, कोदोको ढिँडो।
फेरि ठुलो छोराले।
भयो?
हेलो, हेलो भन्नु।
हेलो।
हेलो गाइस, मेरो भुवा दाइ, ठुलो भाइको छोरा, होइन? गाइस, अब आज चाहिँ हामी चाहिँ फुपू भदा भिडियो इन्ड गर्न लागेको। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मन परेमा video like, comment, share, subscribe गरिदिनु होला। के भन्ने, bye bye YouTube family, lots of love. सबैजनालाई धेरै धेरै।